6 नम्बर वार्डमा रहेको यो रमाइलो बजारको जेसी चोक नजिक श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिका सङ्गठन विस्तार तथा घोषणा सभा कार्यक्रम अबको केही समयमा सुरु हुने जानकारी गराउँदछु। र हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय श्रमपिता नेपाली जनताको आशा भरोसा र विश्वासको केन्द्र इमान्दार आदरणीय हर्कराज साम्पाङज्यू धरानबाट प्रस्थान गरिसक्नु भएको यहाँहरू सम्पूर्णको जानकारी गराउँदछु। र अबको हाम्रो कानेपोखरी 5 जहदा चोकबाट यस कार्यक्रम स्थानसम्म हाम्रो र्याली हुनेछ। र यो मेरो आवाजमा सुनिरहनुभएका माटोप्रेमी, देशप्रेमी, यो देशको सार्वभौम सत्ता रक्षा गर्नको लागि अब सबैजना एकजुट हुनुपर्छ भन्ने विचार राख्नुहुने आदरणीय जनसमुदायहरू सम्पूर्णलाई यस र्यालीमा सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो र्याली कानेपोखरी 5 जहदाबाट सुरु हुनेछ र यस कार्यक्रममा आएर त्यो र्याली विसर्जन हुनेछ। र अबको मैले अघि उल्लेख गरिसकेको छु, अबको केही क्षणमा हाम्रो कानेपोखरी सुन्दर कानेपोखरीमा आदरणीय हर्कराज साम्पाङ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष आउँदै हुनुहुन्छ। सबैजना माटोप्रेमी, देशप्रेमी, विकासप्रेमी, परिवर्तन प्रेमी सम्पूर्णलाई जहदा चोकमा गएर उहाँलाई स्वागत तथा सम्मान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, कानेपोखरी आज गाउँ समिति घोषणा सभा हुँदैछ। यो रमाइलो बजारमा, रमाइलो बजार कानेपोखरी मुख्य पूर्व पश्चिम हाइवेमा पर्छ कानेपोखरी मोरङको। र त्यो कानेपोखरी बजारबाट दक्षिणतर्फ रमाइलो करिब करिब 5 किलोमिटर दक्षिणमा रहेको छ। र अहिले यहाँ आइपुगेको छ रिपोर्टिङको लागि। केही बेरमा केन्द्रीय अध्यक्ष हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ यो सभालाई सम्बोधन गर्नको लागि। र यहाँको अहिलेको तयारीको अवस्था यस्तो छ, तपाईँहरूलाई जानकारी गरौँ। यो रमाइलो चोकैमा भन्दा पनि हुन्छ, यहाँनिर सबै तयारी अवस्थामा रहेको छ। दर्शक महानुभावहरू, यो तयारी को रिपोर्टिङ गर्न आइपुग्दाखेरि यहाँ हाम्रो अमिर मगर सरसँग भेट भयो र उहाँ चाहिँ श्रम संस्कृति पार्टीबाट मोरङ क्षेत्र नम्बर 3 को उम्मेदवार हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्कार, जय बाट। हजुर
यो आजको कार्यक्रम भनेको तपाईँको निर्वाचन क्षेत्रको हो यो।
हजुर।
तयारी कस्तो छ त अहिले?
तयारी एकदमै हाम्रो व्यापक भइसकेको छ।
हजुर
अब हाम्रो कार्यक्रम चाहिँ अब सुरु हुनु केही समय मात्रै बाँकी रहेको छ।
हजुर
हाम्रो चाहिँ यो सङ्गठन विस्तार तथा कानेपोखरी गाउँ समिति घोषणा सभा कार्यक्रम हो।
हजुर।
र वास्तवमा हाम्रो चाहिँ आदरणीय श्रमपिता हर्क साम्पाङले चाहिँ एउटा नेपाली जनताको लागि चाहिँ विकल्पको रूपमा भ्रम गर्नेलाई होइन, अब श्रम गर्नेलाई रोजौँ। निर्वाचनमा साथसाथै तपाईँको निर्वाचन बाहेकको सङ्गठनमा पनि लागेर चाहिँ श्रमदानको महाअभियान मार्फत चाहिँ श्रम अभियान मार्फत चाहिँ विभिन्न जाति पार्टी धर्मको नाममा चाहिँ क्षेत्रको वर्गको नाममा चाहिँ विभाजित नेपाली समाजलाई चाहिँ श्रम संस्कृतिको माध्यमबाट चाहिँ एकजुट बनाउँदै चाहिँ र माटो र देशलाई माया गर्नुहुने विकास प्रेमीहरू चाहिँ एकजुट भएर चाहिँ यो देशलाई बचाउनु र बनाउन सकिन्छ। किनभने हाम्रो देशमा अथाह स्रोत साधनहरू छ, मात्र उचित व्यवस्थापनको चाहिँ कमी, एउटा सही नेतृत्वको चाहिँ समस्या भएको छ। त्यो नेतृत्व चाहिँ हामीले हर्क साम्पाङ पाएको छ मूलको रूपमा भने अब उहाँले मात्रै चाहेर चाहिँ यो देशको चाहिँ विकास सम्भव नहुने हुँदा उहाँको विचारमा हिँड्ने, उहाँ जस्तै सत्कर्म गर्ने चाहिँ अब यसरी कानेपोखरी, बेलबारी, सुन्दर हरैचा, पथरी लगायत देशका 165वटै निर्वाचन क्षेत्रहरूमा वा सारा नेपालीभरि चाहिँ श्रम गर्नेहरूको चाहिँ सङ्ख्या वा सङ्गठित हुन आवश्यकता छ। यसै अन्तर्गत आज चाहिँ हामीले यहाँ कार्यक्रम गरिरहेका छौँ र तयारी एकदमै अब भन्छ नि चलचित्र प्रदर्शनीभन्दा अगाडि सुटिङ सकिएको छ भनेर, सुटिङ सकेर मिक्सिङ सिक्सिङ सब भइसकेको छ, अब प्रदर्शन हुन मात्रै बाँकी छ, अब पिक्चर देखाउनु मात्रै बाँकी छ।
हजुर। पिक्चर देखाउन मात्रै बाँकी। अब हिजो उम्मेदवारी मनोनयन पत्र दर्ता थियो, हिजो दर्ता गरिसक्नुभयो होइन?
हजुर हजुर हजुर
त्यस पछाडिको अब तपाईँको कार्यक्रमहरू अब के छ, के गर्दै के गर्नुहुन्छ त? अब आज त यहाँ भयो, अब लगत्तै तपाईँको अभियान के कसरी चल्छ यहाँको?
हजुर हजुर। हाम्रो यो मोरङ क्षेत्र नम्बर 3 मा चाहिँ 4वटा पालिका छन्। सुन्दर हरैचा नगरपालिका, बेलबारी र अहिले हामी जहाँ छौँ कार्यक्रम भइरहेको कानेपोखरी गाउँपालिका र पथरी शनिश्चरे।
हजुर।
अब बेलबारी, पथरी र आज कानेपोखरी त भइसक्छ, मात्र अब हाम्रो सुन्दर हरैचामा हाम्रो आदरणीय श्रमपितालाई लिएर गर्ने कार्यक्रम छ। हामी सम्भव भएसम्म यो निर्वाचनको दौरान ल्याउनेछौँ, बिच समयमा उपयुक्त समय पारेर भने त्यस पछाडि हाम्रो 4वटै पालिकामा समितिहरू बनिसक्नेछन् र हामीले मोरङ क्षेत्र नम्बर 3 मा 26वटा वडाहरू रहेका छन्।
हजुर।
हामीले 20-22वटा वडामा चाहिँ समिति गठन गरिसकेका छौँ है। अनि बाँकी वडा पनि हामी चाँडै नै पुरा गर्नेछौँ र सङ्गठित रूपमा हाम्रो चुनावी अभियानलाई, यो देश बचाउने र बनाउने अभियानलाई चाहिँ सफल बनाउनको लागि चाहिँ जनताको घर घरमा हामीले चुनाव चिन्ह माटोमा भोट हाल्न किन आवश्यक छ होइन? हामी लागेको भएर हामीले हाल्नुहोस्, हर्क साम्पाङको पार्टी भएर हाल्नुहोस्, म उठेको भएर हाल्नुहोस् भन्ने भन्दा पनि एउटा कारणसहित हामी चाहिँ भ्रम होइन श्रम गर्ने टिम हो। जस्तै हिजोको मनोनयन दर्तामा पनि हामी लगभग सबै अन्य दलको भन्दा धेरै उपस्थित थियो भन्ने हामीले फिडब्याक पायो।
हजुर।
त्यहाँ हामीले कुनै मासु भात पेट्रोल दिएर पैसा दिएर भेला भएको होइन, उहाँहरू पनि हुनुहुन्छ होइन।
हजुर।
सबै आफ्नो ढङ्गले स्वतः स्फूर्त रूपमा बरु हामीलाई कार्यक्रममा पानीको लागि खाजाको लागि उल्टै हामीलाई श्रमदाताहरूले सहयोग गर्नुभयो क्या होइन। अनि उहाँहरूले चाहिँ के भने यो निर्वाचनमा पनि फरक किसिमको संस्कृतिको विकास गरौँ, जसरी चाहिँ एउटा उम्मेदवारले चाहिँ करोडौँ खर्च गरेर टिकट ल्याउने कि पहुँचको आधारमा आफन्त भएर टिकट पाउने र पाइसकेपछि पनि करोडौँ चाहिँ निर्वाचन जित्नलाई चाहिँ खर्च गर्ने र खर्च गरेर जितिसकेको निर्वाचनको त्यो निर्वाचित उम्मेदवार वा सांसदले चाहिँ त्यो लगानी उठाउनलाई त कमिसन लिनु पर्यो, भ्रष्टाचार गर्नु पर्यो, कि त हार्यो भने ऋणको भारी बोकेर बाँकी जीवन चाहिँ कष्टकर हुन्छ, कि सुकुम्बासी हुनु पर्यो।
हजुर।
भनेपछि हाम्रो निर्वाचन प्रणाली नै तपाईँको एकदम धनीमनीले मात्रै लड्ने, राम्रोले भन्दा पनि पुँजीवादी पैसा हुनेले लड्ने खालको चाहिँ जुन यो परिपाटी छ, अपवादमा मात्रै एउटा राम्रो उम्मेदवारले जित्छ। अहिलेका ठुला मिडियादेखि लिएर प्रचार प्रसारको लागि सबैको लागि पैसै चाहिन्छ है। त्यो त अब हामी जस्तो म जस्तो उम्मेदवारले त सक्दैन। त्यसलाई पुरा गर्ने चाहिँ के हो त भन्दाखेरि हाम्रो सङ्गठनमा स्वतःस्फूर्त रूपमा ठुला पार्टीको दबाब र प्रभावलाई चिरेर जो आउनु भएको छ, मलाई जेसुकै भनोस्, मलाई भ्रष्टाचार गर्नु छैन, मलाई कुनै ठेक्का पाउनु छैन, मलाई कमिसन पनि चाहिएन, मलाई जागिर पनि चाहिएन, जे गर्नु सक्छु गर, म राम्रो छु भनेर खुलेर आउनुभएको हजारौँ श्रमदाता हुनुहुन्छ। उहाँहरूले चाहिँ क्षेत्र नम्बर 3 को घर घर टोल टोलमा हिजो जे भयो भयो, अबको बाटो चाहिँ यो देशलाई यो क्षेत्रलाई परिवर्तन गर्नु हो भने हाम्रो सोच मात्रै होइन, भोट पनि परिवर्तन गर्नुपर्छ है। निर्वाचनको दिन चाहिँ हामीले चाहिँ एक भोट चाहिँ मासु भातमा वा सामान्य सोचेर मेरो काका उठ्नु भएको छ, दाजु उठ्नु भएको छ भनेर चाहिँ ल त हालिदिउँ भनेर हाम्रो लागि भनेर हालिराखेर चाहिँ फेरि बाँकी 5 वर्ष चाहिँ नेपाली जनता प्रायले चाहिँ फेरि गाली गर्नु भएको छ क्या, ए केही गरेन जितेर गाउँ आएन, देश विकास गरेन भन्ने चाहिँ अब हिजो गरेको गल्तीहरू हामी सबै नेपालीहरूले नगरौँ। पुराना दललाई त तपाईँको योभन्दा उहाँहरू चाहिँ परीक्षणमा असफल भइसक्नु भएको छ क्या। एकचोटि होइन, पटक पटक चाहिँ ठुला दलहरूले चुनाव जितेर सरकार बनाइसक्नु भएको छ, सांसद मन्त्री प्रधानमन्त्री हुनुभएको छ, तर के त अहिले यो देशमा चाहिँ रोजगारी छ त होइन? मन नउठ्दा पनि यही कुरा हो, त्यही भएर श्रमदाता बनेर लागेको हो होइन। तपाईँको के अहिलेको बेरोजगारी, महँगी, भ्रष्टाचार जुन व्यतिथि छ यो देशमा, आफ्नो कलिलो दुधे बच्चा छोडेर पनि एउटा आमा चाहिँ विदेश जानु परिरहेछ, एउटा बुवा जानु पर्यो, छोरा छोरी एउटा आफू जन्मेको ठाउँ परिवार देश छोडेर जान कसलाई रहर हुन्छ र? यो स्थिति त हामीले बनाएको होइन, तपाईँले पनि बनाउनु भएन। तिनै पुराना दलले जसले देशलाई चाहिँ स्विजरल्यान्ड, सिङ्गापुर वा विकसित समृद्ध बनाउँछौँ भने तर उहाँहरूले यो अवस्था बनाउनु भएको हुँदा यो अवस्थामा चाहिँ कोही पनि खुसी हुनुहुन्न भने अब जुन अवस्था बनाउने ती पार्टी र त्यो उम्मेदवारप्रति खुसी हुनुहुन्न भने आफूलाई मन नपरेको र जनता र देशलाई धोका दिने नेतृत्वलाई चाहिँ जनताहरूले चुन्नुहुन्छ भन्ने मलाई लाग्दैन। तर यो कुरा चाहिँ हाम्रो श्रमदाताहरूले र विकास र परिवर्तन चाहने सम्पूर्ण समुदाय, कतिले भन्छन् यो चाहिँ राईको पार्टी हो, जातिवादी पार्टी हो भन्छन् क्या। हामीले कसैलाई पनि यो पार्टीमा नआउनुहोस् भनेका छैनौँ। हाम्रो देशै तपाईँको 125 भन्दा बढी जात जाति भएका, भाषा भाषी, विभिन्न सयौँ भाषा भाषी भएको यति सुन्दर देश छ। यो सुन्दर देशमा चाहिँ सत्ताको भर्याङको लागि चाहिँ यहाँ चाहिँ आफ्नो धर्मको नाममा, जातको नाममा, स्वार्थ, विभिन्न स्वार्थको कारणले चाहिँ नेपाली समाजलाई फुटाइरहेछ क्या। त्यो चाहिँ ब्रेन वास गरिरहेको कारणले गर्दा त्यो भनेको हामीले कहिले पनि केपी ओलीको पार्टीलाई चाहिँ ओलीको पार्टी, बाहुनको पार्टी भनेनौँ। हिजो बीपी कोइराला र शेरबहादुर देवाको पार्टीलाई कहिले पनि तपाईँको बाहुनको पार्टी, छेत्रीको पार्टी भनेनौँ होइन। तपाईँको प्रचण्ड बाबुराम सरहरूले खोल्नु भएको उहाँ त्यो पार्टीलाई पनि हामीले कहिले छेत्री बाहुनको पार्टी भनेनौँ। राजेन्द्र तपाईँको अरू अरू नेतृत्वहरूले खोलेको पार्टीलाई पनि हामीले चाहिँ कुनै जातिको पार्टी भनेनौँ भने आज रवि लामिछानेको पार्टीलाई पनि हामीले चाहिँ भनेनौँ भने त्यो भएको कारणले अब भ्रममा पर्नु हुँदैन। अब चाहिँ के भने यो देश चाहिँ श्रम मार्फत मात्रै संसारको परिवर्तन हुन्छ भने यो देश बन्दा त यो देशमा बस्ने सबै जात जाति भाषा धर्म सबैको उत्थान हुन्छ नि त।
अब तपाईँले आफ्नो चुनावी अभियान चाहिँ कसरी सुरु गर्दै हुनुहुन्छ? मेरो प्रश्न चाहिँ घर दैलो कहिलेदेखि हो? जनतालाई त भेट्नु पर्यो, यो कुरा त बुझाउनु पर्यो होइन, यो कुरो त बुझाउनु पर्यो नि त, जनतालाई त भेट्नु पर्यो घर घरमा। घर दैलो चाहिँ कहिलेदेखि गर्ने?
यही कुराहरू चाहिँ बुझाउनलाई घर दैलो चाहिँ हामी अब आजको यहाँ घोषणा सभा सक्छौँ। र अघि मैले जोड्दै गरेको कुरा के त भन्दाखेरि हाम्रो घर दैलो चाहिँ अब थोरै समय छ, करिब 1.5 महिना जस्तो समय छ। त्यो यो छोटो समयमा चाहिँ अब मलाई चाहिँ तपाईँको मानिलियो तपाईँ 26 वडाको प्रत्येक घर पुग्नुहोस्, तपाईँलाई भोट अरू कसैलाई जाँदैन भने म एक्लै त भ्याउँदिनँ। समयको कारणले हाम्रो सङ्गठन पनि भर्खरै निर्माण भएको हुँदा चाहिँ अब हाम्रो घर दैलो चाहिँ अब जस्तै हजुरकै च्यानल मार्फत पनि यो घर दैलोको रूपमा हामी सन्देश पुर्याउन चाहन्छौँ होइन। हामी अघि पनि भने हाम्रो हजारौँ श्रमदाताहरूले पुर्याउनुहुन्छ। हाम्रो विभिन्न सामाजिक सञ्जाल यही घोषणा सभाकोलाई पनि आज हामीले एउटा उम्मेदवारको रूपमा, अवसरको रूपमा पनि होइन, यो कारणले पनि हामीलाई मलाई मत दिनुहोस् है, किनभने एउटा मूल राम्रो हुनुपर्छ।
अवसरको रूपमा।
त्यहाँ मूलको पानी चाहिँ मुहान सफा भयो भने त्यहाँबाट बग्ने पानी चाहिँ शाखामा पनि सफा जान्छ भने हाम्रो मूल पनि हर्क साम्पाङ राम्रो हुनुहुन्छ। अन्य दलमा पनि एक दुईजना नेताहरू राम्रो हुनुहोला, तर मूलै खराब भएपछि तपाईँको बहुमतले त उहाँहरूलाई राम्रो काम गर्न दिँदैन। यसरी यस्ता भएको हुँदाखेरि चाहिँ हाम्रो तपाईँको सामाजिक सञ्जाल मार्फत, घोषणा सभा मार्फत र सम्भव भएसम्म हामीले बनाएको वडाहरूले चाहिँ टोल टोल मार्फत चाहिँ हामी घर दैलो कार्यक्रममा अब चाँडै नै जान्छौँ भन्न चाहन्छु।
त्यस्तो सेड्युल बनाएर जानुहुन्छ अब।
सेड्युल बनाएर जान्छौँ।
ओके,
र फेरि पनि अन्तिममा वास्तवमा यो देश बन्दाखेरि सबै श्रमजीवीहरूको, यो देश बन्दा किसान पनि बन्छ, तपाईँको शिक्षक पनि बन्नुहुन्छ, जुनसुकै पेसामा लाग्ने पनि बन्नुहुन्छ।
हजुर।
तपाईँहरू जस्तो मिडिया सञ्चार माध्यम पत्रकारिता, पत्रकार भनेको राज्यको चौथो अङ्क भनिन्छ, तर अहिले अधिकांश दुःखको कुरा मिडियाहरू चाहिँ पैसा लिएर मात्रै पेड प्रमोसन गर्नुहुन्छ। ठुल्ठुला मिडियाहरूले अब हाम्रो राम्रो मुद्दालाई त उठाउनुहुन्न प्राय। त्यस बिचमा चाहिँ अब तपाईँहरूले पनि हाम्रो आवाजविहीनहरूको आवाज, राम्रो आवाजहरूलाई चाहिँ जनतामा चाहिँ सम्प्रेषण गरिदिनु होला। र हाम्रा आदरणीय श्रद्धेय केन्द्रीय अध्यक्ष श्रमपिता हर्क साम्पाङलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउनुको लागि त उहाँले मात्रै सुनसरी एकबाट जितेर हुँदैन, कम्तीमा पनि 165को प्रत्यक्ष र 110 गरेर तपाईँको 275को बहुमत चाहिँ क्षेत्रमा चाहिँ हाम्रो चाहिँ उम्मेदवारहरूले चाहिँ जितेको खण्डमा मात्रै हाम्रो चाहिँ सरकार गठन हुन्छ। यो भएको हिसाबले चाहिँ देशका 165 क्षेत्रकै आम माटो प्रेमी, विकास प्रेमी, श्रम प्रेमी र यो देशमा गरी खानु पाउनुपर्छ, यो देशको विकास हुनुपर्छ भन्ने सम्पूर्ण जुनसुकै भाषा, धर्म, जुनसुकै लिङ्ग क्षेत्रका सारा नेपालीहरूलाई म हजुरहरूकै यस मिडिया मार्फत चाहिँ अपिल गर्न चाहन्छु कि तपाईँहरूले एकचोटि मात्र एकचोटि फागुन 21 गते चाहिँ दुई हातको अन्जुलीमा रहेको चाहिँ माटो चुनाव चिन्हमा चाहिँ प्रत्यक्ष र समानुपातिकमा मत गर्नुहोस्, हामीलाई विजय गराउनुहोस् र हामीले चाहिँ भाषण होइन, काममा हाम्रो प्रतिबद्धता चाहिँ माटोको कसम खाएर पुरा गर्छौँ। र पुराना दलहरूले जस्तै पटक पटक सत्तामा पुग्ने, काम नगर्ने, धोका दिने अनि फेरि भोट माग्ने जुन व्यतिथि छ, हामीलाई चाहिँ पुऱ्याएर हामीले काम गरेनौँ भने हामी अर्कोचोटि भोट माग्न पनि आउँदैनौँ। मानिलिउँ हामीलाई जनताले जनकारबाही दण्डित गर्दा पनि हुन्छ। जसरी जेनजी आन्दोलन भयो, जसरी चाहिँ एक भ्रष्टाचारको विरुद्धमा म भने हामीले बोलेको कुराहरू वा मैले बोलेको कुराहरू जितेर पनि त्यो बाचा, त्यो घोषणा कुरा काम गर्न सकिएन वा गरिन, केन्द्र मात्रै धाउने हो भने जनताले कारवाही गर्दा हुन्छ, भ्रष्टाचार गरियो भने पनि कारवाही गर्दा हुन्छ। किनभने यो राजनीति वा यो देश बनाउने नीति चाहिँ हाम्रो पार्टी भनेको चाहिँ यो फागुन 21 सम्मको लागि मात्रै, एउटा सरकारको लागि मात्रै होइन, यो देश बनाउनको लागि खोलेको हुँदा हार्दिक अपिल गर्दै चुनाव चिन्ह दुई हातको अन्जुली मरेको माटोमा आफ्नो अमूल्य मत दिनुहोला। अमूल्य मत चाहिँ बिक्री हुनु हुँदैन, आफ्नो अधिकार देश र जनताको भाग भएर भविष्य कोर्ने। र अन्तिममा तपाईँहरूले स्वतःस्फूर्त रूपमा चाहिँ यो देशलाई, यो माटोलाई बचाउन र बनाउनको लागि मेरो कुरा र हाम्रो श्रम संस्कृतिको कुरा चाहिँ
र आजका हाम्रो यस कार्यक्रमका स्वयंसेवक मित्रहरू, जति पनि युवा साथीहरू हुनुहुन्छ, जति पनि आफ्नो ठाउँबाट जिम्मेवारी लिनुभएको छ र विशेष गरेर पानीको लागि हामीले टेबल राखेका छौँ र हाम्रो श्रम संस्कृति पार्टीको सदस्य लिनको लागि पनि हामीले टेबल राखेका छौँ र यो श्रम संस्कृति पार्टीलाई हृदयदेखि मन पराएर र यो देशमा अब के गर्छ भन्ने एउटा विश्वासले जो जति आउनुहुन्छ र हामीले आर्थिक सहयोग गर्न चाहनुहुने जति पनि हुनुहुन्छ हामीले टेबल राखेका छौँ।
तपाईँहरूको एउटा चर्चित मिडिया मार्फत चाहिँ राख्न दिनुभएकोमा र आजको यस कार्यक्रमलाई सफल बनाउनलाई पनि तपाईँहरूको आगमन र भूमिका खेलिदिनु भएकोमा समग्र यो आयोजक कमिटीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट र म उम्मेदवार अमिर मगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद हजुरहरूलाई पनि। जय बाटो, नमस्कार। जय देश।
सम्पूर्ण अग्रज व्यक्तित्वहरू सबैमा आजको कार्यक्रमलाई सफल बनाउनको लागि म आफ्नो ढङ्गबाट आफ्नो जिम्मेवारी पुरा गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र फेरि पनि उद्घोष गर्न चाहन्छु, हाम्रो आदरणीय श्रमपिता हर्कलाल साम्पाङ राईज्यू कानेपोखरी प्रस्थान गरिसके पछाडि उहाँलाई जदा कानेपोखरी 5 जदा चोकबाट हामीले स्वागत र सम्मानसहित उहाँलाई भव्यताका साथ र्याली गर्दै यो कार्यक्रम स्थानसम्म ल्याउनेछौँ। र जति पनि यहाँ साथीहरू हुनुहुन्छ, हिँड्न सक्नुहुने साथीहरू, युवा साथीहरू, जेनजीहरू सबैजना जदा चोकमा गएर उहाँलाई स्वागत सम्मान गरी र्यालीमा सहभागी भइदिनु हुनको लागि सबैमा म हार्दिक अनुरोध गर्दछु।